आदरणीय दर्शक श्रोताहरू, यो हेर्नुहोस्, यो झुप्रा खोला पुल। यो झुप्रा खोला पुल केही समय अगाडि 2-3 वर्ष अगाडिदेखि सुरुवात भएको हो। यो ठेकदारको लापरवाहीको कारणले यसमा विभिन्न समस्याहरू सिर्जना भई बन्दा बन्दै गर्दाखेरिको अवस्थामा यो जीर्ण अवस्थामा गएको छ। हेर्नुहोस्, यो पुरा बन्न नपाउँदै यसरी पुरै भत्किन पुगेको छ। यो हाम्रो नेपालमा हुने विकासको लापरवाही हेर्नुहोस् कतिसम्म हुन्छ भन्ने कुरो। यहाँ तल खोला बग्यो, त्यहाँनिर थोरै मात्र बाँकी थियो, तपाईँलाई देखाउँछु म। यहाँनिर चाहिँ थोरै मात्र बाँकी थियो बनाउनु पर्ने। त्यही दिन राति बाढी आएर यस्तो अवस्थामा पुगेको छ। कतिसम्म लापरवाही हुन्छ भन्ने कुरो हाम्रो कामहरूको, हाम्रो नेपालमा हुने कामहरूको हेर्नुहोस्, यो ज्वलन्त उदाहरण हो। र अहिले यस्तो अवस्थामा छ। यो झोलुङ्गे पुल पनि जीर्ण अवस्थामा भइसकेको हुँदा यहाँ हिँड्नको लागि विभिन्न समस्या बाधा व्यवधानहरू आइरहेको छ। यतातिर पहिरो आइरहेको छ। हेर्नुहोस्, पुल त निर्माण भयो, तर पुल निर्माण हुँदै गर्दाखेरि यो अगाडि देखिराख्नु भएको छ बालुवाको थुप्रो, यो खोलो बगेको भन्दा यता अगाडिपट्टि यो जसरी थुपारिएको छ त्यसरी नै त्यो खोलाको भागमा पनि थुपारिएको थियो। वारीदेखि पारीसम्म पुरै थुपारिएको हुनाले, बालुवा थुपारिएको हुनाले त्यही राति बाढी आयो, अचानक बाढी आयो। खोलाको भर हुन्न, प्राकृतिक प्रकोपहरू बाजा बजाएर आउँदैन भने जस्तै यसरी नै आएको हुँदाखेरि यो खोलाले पुरै तलको बालुवालाई पुरै बगाउँदाखेरि यो बिचको भाग पुरै खाली भयो। बिचको भाग खाली हुँदाखेरि भर्खर बन्दै गरेको, निर्माण हुँदै गरेको भर्खरको ताजा सिमेन्टीहरूले राम्रोसँग नसमाइसकेको हुँदा तलबाट टेकाहरू लगाएको थियो, त्यो टेकाहरू चाहिँ पूर्ण रूपमा भत्किएर अनि बिचबाट खोलो जाँदाखेरि यसरी बिचबाट पुल भाँचियो। र हेर्नुहोस्, यति पुरै निर्माण भइसकेको थियो। यसमा हाम्रो देशमा हुने विकास निर्माण, यो सुनौलो भविष्य खोजेको नयाँ नेपालको परिकल्पना गरेका हाम्रो देशका नेताहरूले गरेको नयाँ परिकल्पना यही नै हो। हेर्नुहोस् यो बिजोको अवस्था, यो वीरेन्द्रनगरबाट करेखोला हुँदै झुप्रा, साटाखानी, मेली, गर्पनतिर जाने यो ठुलो सडकको रूपमा यहाँनिर पुल निर्माण हुँदै थियो। यो पुल चाहिँ यस्तो अवस्थामा, नाजुक अवस्थामा गएको छ। खोला यत्रो छ अहिलेको बर्खाको समयमा भने, त्यति बेला खोला छँदै थिएन। त्यो खोला नभएको समयमा पनि अचानक बाढी आउँदाखेरि यस्तो अवस्थामा, बिजोको अवस्थामा भएको छ। हेर्नुहोस्, यसरी भत्किएको छ पुल। अहिले यसरी पुल भत्किसकेपछि जनताहरू मारमा, साह्रै मारमा परेका छन्। र यो झोलुङ्गे पुलको अवस्था पनि जीर्ण भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँनिर बिचबिचमा पटराहरू पनि छैन यो झोलुङ्गे पुलमा। कहाँनिर खुट्टा अल्झिन्छ भन्ने त्यस्तै समस्या छ। र साथै यसमा भएका किला काँटाहरू पनि धेरै लुज भइसकेको छ। त्यही पुल बनाउने क्रममै यो पुलको अवस्था अब चाहिँ फाल्नुपर्छ भनेर त्यो पुललाई चाहिँ बिस्तारै विस्थापित हुँदैछ भन्ने हिसाबले यसलाई पनि फाल्ने तयारीमा थियो। त्यो फाल्ने तयारीमा हुँदाखेरि यो झोलुङ्गे पुल पनि अहिले नाजुक अवस्थामा भएको हुँदा हिँड्नलाई धेरै नै सास्ती भएको छ। यो कुरोहरू सम्बन्धित निकायसम्म पुगोस्। बाँकी चाहिँ हाम्रो अर्को भेटमा चाहिँ अर्को यस्तै खालका विभिन्न खालका भिडियोहरू म लिएर उपस्थित हुनेछु। मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि दबाइदिनु होला। त्यो बेल आइकन दबाउनु भयो भने तपाईँले चाहिँ मेरो आउने भिडियोहरू चाहिँ तपाईँहरूले मोबाइलमा नोटिफिकेसनका साथ पाउनुहुनेछ। धन्यवाद।